सेक्स भनेको पुरुषलाई भन्दा चाहिँ महिलालाई चाहिँ अलिकति बढी चाहिने कुरा।
ए दिदी, के बोलेको यस्तो लाज हुँदैन? बरु भन्नु, तपाईँको बोयफ्रेन्ड को हो?
ऋषि सर।
ऋषिजी, यो कुरा साँचो हो? तपाईँको गर्लफ्रेन्ड शर्मिला वाइबा हो?
होइन, गलत।
उहाँले त होइन भन्नुभयो नि। यस्तो कुरामा त प्रमाण चाहिन्छ। के तपाईँसँग प्रमाण छ?
जुन साङ्ग्रिला होटेलमा खिचेको फोटो हाम्रो भाइरल भएको छ, त्यो सोफामा बसेको फोटो, म त्यो भिडियो फोटो तपाईँलाई देखाइदिन्छु। त्यो साङ्ग्रिला होटेलको फोटो हो, त्यो सोफामा बसेको फोटो चाहिँ।
ऋषिजी, तपाईँ पनि झुट बोल्ने नढाँटी भन्नुहोस्, तपाईँको गर्लफ्रेन्ड शर्मिला वाइबा हो कि होइन? जनता जान्न चाहन्छन्।
होइन।
त्यसो भए भन्नुहोस् ऋषिजी, तपाईँको गर्लफ्रेन्ड को हो?
दुर्गा प्रसाद।
ऋषि धमलाको मेरो गोप्य भिडियोहरू सबै कुरा चाहिँ मसँग छ।
काम गर्ने कुरा गलत काम हो त।
पुलिसले र तमुजीले मैले नथन्काइदिनु त कुत्ताको बच्चा।
भन्नुहोस् ऋषिजी, तपाईँले उहाँसँग चाहिँ कुन समयमा गोप्य भिडियो बनाउनुहुन्थ्यो नि?
बुवा चाहिँ घाँस काट्न बारीमा गएको बेलामा, खेतमा गएको बेलामा।
ऋषिजी, तपाईँले अरू को कोसँग गोप्य भिडियो बनाउनु भयो आज बताउनुहोस्, जनता जान्न चाहन्छन्।
केपी ओलीसँग, प्रचण्डसँग, शेरबहादुर देउवासँग, माधव कुमार नेपालसँग, झलनाथ खनालसँग, रामचन्द्र पौडेलसँग।
कटेरिए माथिक्ने बौला।
शर्मिलाजी, उहाँलाई चाहिँ चाउमिन, मोमो, थुक्पा बढी के चाहिँदो रहेछ बताउनुहोस् न आज।
उहाँलाई चाहिँ बढी सेक्स चाहिने, हेर्नुहोस् है, एकदमै बढी सेक्स चाहिने।
बिल्कुल।
ऋषिजी, के उहाँले भन्नुभएको कुरा साँचो हो त? आज बताउनुहोस्, जनता जान्न चाहन्छन्।
गरेकै छैन त मैले कसरी भनौँ क्या?
जुन साङ्ग्रिला होटेलमा खिचेको फोटो हाम्रो भाइरल भएको छ, त्यो सोफामा बसेको फोटो, म त्यो भिडियो फोटो तपाईँलाई देखाइदिन्छु। त्यो साङ्ग्रिला होटेलको फोटो हो, त्यो सोफामा बसेको फोटो चाहिँ।
ऋषिजी, तपाईँले बिहे नगरेको नाबालिका केटीलाई के को लागि होटल लानुभयो आज बताउनुहोस्, जनता जान्न चाहन्छन्।
जनताको मन जित्न
रड्डी कुरो गरेर चाहिँ से माथिङा बौलाले यार।
हावा कुरा गर्ने ऋषिजी, केटी घुमाएर जनताको मन जितिन्छ?
गएर लुगा च्यातिदिने, यो पुलिसले मलाई बलात्कार गरे। महिलाको फेसिलिटी त्यति धेरै सुविधा बढी भएको होइन।
ओइ होस पारा, होस पारा कुरो गर है।
ऋषि सर।
बलात्कार गरे यो।
ऋषिजी, के यो कुरा साँचो हो?
गरेकै छैन त मैले कसरी भनौँ क्या?
आजसम्म त्यसो भए तपाईँले कोही केटीसँग प्रेम गर्नु भएको छैन?
मैले कोहीसँग कहिले पनि प्रेम गर्न समय नै पाइनँ।
ऋषि सरले चाहिँ मलाई हरेक कुरामा चाहिँ आश देखाउँथ्यो कि म तिमीलाई बिहे गर्छु।
होइन, गलत।
बोल्ने मान्छे कुकुर होस् भनेर मैले अनुरोध गरिसकेको छु।
शर्मिलाजी, तपाईँलाई हाम्रो ऋषि सर कस्तो लाग्छ? उहाँको अगाडि आज बताइदिनुहोस्।
उहाँ कति पीडित हुनुहुन्छ, तर कहिले पनि मान्छेले यो कुरा बुझ्दैन कि ऋषि धमला यस्तो उस्तो त्यस्तो त नभनिदिन लागि।
बौला।
श्रीमानले छोडेको महिलाहरूलाई चाहिँ मैले एकदम सपोर्ट गरिरहेको छु, अहिले पनि गरेको छु होइन।
तपाईँले कसरी सपोर्ट गर्नुहुन्छ नि? के पत्रकारहरूसँग सुत्न लगाएर हो?
मामा यस्तो बिचार, यिनीहरू दुःख पाएर आएको केटी हो, यिनीहरूलाई पैसा दिनुपर्छ भन्दाखेरि पनि उहाँले चाहिँ मलाई के भन्नुभयो भने म चाहिँ सधैँ देउता जस्तो मान्छेले पनि पैसा तिरेर गर्छ भन्नुभयो। अनि
केटीहरूलाई पत्रकारहरूसँग सुत्न लगाएर उद्धार हुन्छ? उद्धार गर्नमा कालो धन्दा चलाउने तपाईँ?
मलाई कन्ट्याक्टमा आउनु मसँग होइन, कुरा गर्नु, त्यही हो।
हजुर देख्दाखेरि एकदम मलाई खुसी पनि लाग्छ।
ऋषिजी, शर्मिला वाइबा को हो तपाईँको भन्नुहोस्, आज जनता जान्न चाहन्छन्।
छोरी।
छोरी भन्नुहुन्छ? आफ्नो छोरीलाई कसैले गर्लफ्रेन्ड बनाउँछ? ऋषिजी भन्नुहोस् त।
राम्री चिटिक्क परेको होइन, जिल्ढाउ मिलेको, सबै कारणले गर्दाखेरि मैले मन पराएँ।
कस्तो रड्डी रड्डी कुरो गरेर चाहिँ से माथिङा बौलाले यार।
ऋषिजी, शर्मिला वाइबालाई छोरी भन्नुहुन्छ, छोरी हो भने हार्दिक होटलमा किन लानुभयो नि?
जनताको मन जित्न।
अनि भन्नुहोस् ऋषिजी, अरू को कोसँग जानुभयो त हार्दिक होटलमा?
केपी ओलीसँग, प्रचण्डसँग, शेरबहादुर देउवासँग, माधव कुमार नेपालसँग, झलनाथ खनालसँग, रामचन्द्र पौडेलसँग।
पुलिसले र तमुजीले मैले नथन्काइदिनु त कुत्ताको बच्चा।